हेलो नमस्ते साथी हो, मेरो लामा ब्रो भ्लग्समा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ मेला ग्राउन्डमा यहाँनिर 3 दिवसीय लामा पढ्दैछ अरे। अब त्यसको के को विषयमा हो त्यो त मलाई पनि याद भएन, तर यहाँनिर तपाईहरुले सुन्नु भएको थियो कि भएको थिएन, मैले पनि हिजो मात्र सुनेर आज चाहिँ अन्तिम दिन भनेर चाहिँ म पनि वाङ दिन्छ अरे भनेर भन्दै थियो। अनि वाङ थाप्नु पर्यो गएर भनेर गएको। अन्त कतिजना छ यसो मान्छेहरू त बाहिर त त्यस्तो भिड थिएन, यहाँबाट भित्र पस्दै गएको त आहा मान्छे त निकै छ। अन्त यहाँनिर मजाले उयो लगाएर रहेछ, ध्वजा लगाएर रहेछ हो, त्यहाँ माथि चढेर यसो एकछिन रमिता हेरेँ। त्यहाँदेखि अन्त एक्लै गएको, फेरि कोही छैन साथीभाइहरू हो। अन्त हिजो सन्डे चाहिँ छुट्टी पनि थियो नि त। अन्त यहाँनिर चाहिँ अब मेला ग्राउन्डमा त्यो लामा पढाएको छ सुनेर चाहिँ म पनि गएको। त्यहाँ फर्स्टमा यसो यत्रो अक्षरमा welcome भनेर लेखेको रहेछ। मान्छेहरू गएर त्यहाँनिर फोटो खिचाउनेहरू, लामा लमिनीहरू हो कति अब यहाँबाट मात्रै होइन होला, सायद कालिम्पोङबाट मात्रै होइन, यहाँनिर चाहिँ उयो नेपाल, भुटान, सिक्किम, दार्जिलिङ, यता डुवर्स साइडपट्टिबाट, अन्त हाम्रो कालिम्पोङको त कालिम्पोङकै भइगयो। अन्त उहाँहरूबाट पनि सबै आउनु भएको रहेछ हो। अन्त यहाँनिर चाहिँ ऱ्याम्पोर्से पनि 7जना, 6जना कि 7जना बन्नु हुँदै थियो। अनि एकजना चाहिँ यहाँनिर तपाईँहरूले हेर्दै जानुहोस् न, सानो सानो नानी पनि छ, ऱ्याम्पोर्से नै हो उहाँ पनि। अन्त यहाँनिर पसेको पुरै भित्र चाहिँ फाल्टु मान्छेलाई चाहिँ बस्ने ठाउँ बनाएको रहेन रहेछ। अन्त भित्र चाहिँ लामाहरू भयो, आनिलाहरू भयो, अन्त उहाँहरू मात्रै बस्ने ठाउँ बनाएको रहेछ हो।
अपार श्रद्धा, अत्यन्तै करुणामयी गुरुको विशेष सानिध्यमा रहेर
अन्त माथि स्टेजमा चाहिँ ठुल्ठुलो लामाहरू ऱ्याम्पोर्सेहरू बस्ने बनाउनु भएको रहेछ।
अब मध्याह्न भोजन पछिको कार्यक्रम 1:30 यहाँ शुभारम्भ गरिनेछ।
अन्त त्यहाँनिर म पनि गएर प्रोग्राममा गएर बसेँ।
सो कार्यक्रमको सम्पूर्ण
दिउँसोको भयो, घाम कडा घाम त्यस्तै लागिरहेको थियो। अन्त
उद्घोषणा हाम्रा ज्योतिकाली गणचक्र पूजा कमिटीका महासचिव आदरणीय नरेन्द्र योन्जन सरले
अब के गर्नु, धर्मको कुरोमा त्यो के अरे घाम भयो भनेर बसिरहनु पनि भएन हो। अन्त म पुग्दाखेरि चाहिँ ऱ्याम्पोर्सेहरू चाहिँ सायद खाना खानु जानुभएको थियो होला। अन्त यतापट्टि चाहिँ फेरि खाना खानेको लाइनहरू रहेछ हो। मान्छेहरू खाना खाने ठाउँ चाहिँ यति साह्रो उयो थियो, लाइन थियो। तपाईँहरूले देखिरहनु भएको छ, यो लाइनहरू सबै खानाको लागि हो। पहिला त मान्छे त देखेको थिइनँ, पछाडि तल्लोपट्टि हेरेको त खाना खाने ठाउँमा पो रहेछ। आम्मा मान्छेहरू त त्यहाँनिर त यता टेन्टहरू बनाइदिएको रहेछ बस्ने ठाउँ। यहाँभित्रबाट चाहिँ खानाहरू बाँड्दै रहेछ, पानी एकजनाले हो। अन्त खानाहरू आफ्नो आफ्नो चाहिँ मान्छेले चाहिँ घरमा गरेको रहेछ।
र विशेष गरेर सम्पूर्ण अभ्यासक अभ्यासिकाका रहेको छ, उहाँहरूप्रति प्रकट गर्दै
यहाँनिर साथी पनि भेटायो हो, अन्त उसँगै बसेँ। उतापट्टि गएको यहाँनिर बुद्ध चिताको मालाहरू भयो, अन्त अरू नर्मल मालाहरू भयो, हातमा लाउने रुद्राक्षको, हातमा लाउने नै बुद्ध चिताको। यहाँनिर झुन्डाइरहनु भएको छ नि रङ बिरङको यसो मालाहरू सबै बुद्ध चिताको मालाहरू रहेछ। त्यहाँदेखि अन्त यतापट्टि उँभोपट्टि गएको यहाँनिर लकेटहरू भयो, औँठीहरू भयो। त्यहाँदेखि त्यो गरममा अलिकति हम्किने फ्यान पनि रहेछ, हाते फ्यान। त्यहाँदेखि अन्त यहाँ हेर्नुहोस् न कस्तो मजाको छ यहाँनिर। के भन्छ मलाई पनि याद भएन, म त पनि तामाङकै छोरो हो कि, तर
उहाँले लिनुभयो, तर उहाँले चाहिँ आफ्नो चेला पिलर भन्छ नि त, जसले देखाउनुहुन्छ, जसले सिकाउनुहुन्छ, लिनु चाहिँ गर्नु भएन, उहाँले टिचिङ लिनुभयो।
के छैन हौ, के छैन, आलु पाडे जस्तो छु म त। त्यहाँदेखि एकछिनमा यता घुम्दै जाँदाखेरि क्याम्पसहरू सबै आएर यहाँनिर प्रवचनहरू दिनुभयो।
ड्रेकुङ ख्योचुङ लोचा र हाम्रो ठाकुर घिन्चुलिम्बाको बिचमा बहुत साल ग्याप छ, 1000 सालभन्दा ज्यादा ग्याप छ।
अन्त त्यहाँनिर त्योहरू हेर्दै बसी बसी म पनि अलिकति भए पनि
जब हाम्रो ठाकुर घिन्चुलिम्बा 1835मा खाम घोलोमा जन्म लिनुभयो, उहाँको बारेमा अलिकति छोटो भन्यो भने चाहिँ जब उहाँ जन्मेर 3 सालसम्म चाहिँ
मनमा क्या कस्तो खालको भन्दाखेरि शान्ति फिल भयो हो। त्यहाँ जाँदाखेरि वातावरणै अर्कै मजाको क्या, अब मनलाई पनि शान्ति पुग्ने, शीतलता भएको जस्तो क्या।
खाल्डोमा, पाउ खानु भनौँ उहाँले चाहिँ प्रोटेक्ट गरेर राख्नु भएको।
अन्त त्यहाँनिर बसेर चाहिँ पुरा मान्छेहरू पनि पुरा थियो।
जब हामी नानी जन्मिँदाखेरि सानो हुँदाखेरि हामीले पनि ध्यान टाढा दिन्छ नि, त्यो जस्तो जब जन्मेर 3 सालसम्म चाहिँ पाउ खानुमाहरूले चाहिँ डाकिनीहरूले चाहिँ उहाँले चाहिँ प्रोटेक्ट गरेर स्याहारेर राख्नुभएको छ।
अब नभनेको पनि अब कति टाढा टाढोबाट पनि आएको थियो। अब भन्दैछु त म तपाईँहरूलाई, सिक्किम, नेपाल, भुटान, यता डुवर्स साइड भयो, दार्जिलिङ, हाम्रो कालिम्पोङको त कालिम्पोङकै भइगयो हो। अन्त मान्छे पनि अब
त्यस्तो हाम्रो ठक्कु धुन्चु लुम्बा।
अनगन्ती थियो नि।
जब ठक्कु धुन्चु लुम्बा 10 वर्ष पुग्नुभयो, 10 वर्ष पुग्दाखेरि चाहिँ उहाँको आशा भन्छ नि, अङ्कलको अब वचन यस्तो भयो, तपाईँ चाहिँ अब गुम्बामा जानुपर्छ, पढ्नुपर्छ भने त्यहाँदेखि काथोक टिबेटको काथोकको गुम्बामा गएर चाहिँ लामा सोनाम भन्ने उहाँ चाहिँ उहाँको गुरु पनि रहेछ अनि टिचर भन्नु हुने, गुरु पनि भन्ने हुने।
अनि त्योपट्टि खाना खाने ठाउँमा खाना खाने जग्गामा त्यत्तिकै थियो मान्छे, भित्र हेऱ्यो त्यत्तिकै, बाहिर वरिपरि त्यत्तिकै हो। अन्त आज चाहिँ लास्ट दिन भनेर वाङ हुन्छ भनेर लास्ट दिन भनेर पनि होला सायद, मान्छेहरूको भिडभाड चाहिँ त्यस्तै थियो। अहिले त अलिकति त्यति छैन, भरे भरे चाहिँ अब वाङ सुरु भएको छैन।
उहाँकोबाट चाहिँ पढ्नु लेख्नु पढ्नुदेखि लिएर त्यहाँदेखि रिम्पोछेको टुल्पामा वान अफ गुरु दोर्जे छोइलेको प्र्याक्टिस चाहिँ पुरा मान्ने।
1 बजी 1:30देखि भन्दै थियो, तर अलिकति ढिलो भयो, सायद 2:30तिरदेखि चाहिँ सुरु भएको होला वाङ चाहिँ हो।
त्यति बेला उहाँले त्यो पनि प्र्याक्टिस गर्नुभयो जब उहाँ 10 वर्ष हुँदाखेरि।
अन्त यहाँनिर चाहिँ अझै प्रवचनहरू चल्दै थियो। अन्त यहाँनिर
त्यही टाइममा चाहिँ जब हाम्रो गुरु पद्म सम्भव फेरि हाम्रो ठक्कु धुन्चु लिम्बासँग फेस टु फेस दर्शन दिनुभएको रहेछ।
चाहिँ अब त्यो अरू प्रोग्रामहरू पनि रहेछ। अरू प्रोग्रामहरू भन्दाखेरि कस्तो खालको भन्दाखेरि चाहिँ यहाँनिर जो जसले अब सघाएको छ, कसैले पानी दिएर सघाएको छ, कसैले खाना दिएर सघाएको छ, कसैले
जब 10 वर्षमा यस्तो, त्यहाँदेखि बिस्तारै उहाँ जब 25 वर्ष पुग्नुभयो, 25 वर्ष पुग्दाखेरि चाहिँ अब तेर उहाँले पहिला गुरु रिम्पोछेले डोक्टर खेउचुङ लोजाले दिएको टिचिङ, त्यो चाहिँ के हुन्छ भने एउटा अघि भन्नु भुलेछ कि एउटा चाहिँ हुन्थे सातेर, एउटा चाहिँ हुन्थे गोङतेर।
मान्छेहरूलाई आउने जानेहरूलाई चिया बिस्कुटहरू दिएर सघाएको, उनीहरूले धर्म भनेको सबैले। अन्त कतिले कामकुरा नै सघाएको, कतिले पेनमा पेन्टमा है, कतिले पैसा रुपियाँमा, अन्त कतिले साउन्ड सिस्टमहरू भयो।
सातेर भनेको चाहिँ एउटा जग्गामा चाहिँ हिडन गरेर राखेको, त्यसमा के के हुन्छ, कुसुम तु योन्तेन ठिल्ने पनि हुनसक्छ, एउटा केही चिज पनि हुनसक्छ, एउटा चिठी पनि हुनसक्छ।
यो कुरोहरू चाहिँ सबै उहाँहरूले चाहिँ धर्म गर्नुभएको क्या।
बुझ्नुभयो?
यहाँनिर अझै यत्रो ठुलो कालिम्पोङमा यत्रो ठुलो प्रोग्राम हुँदैछ भनेर।
अहिले कतिवटा प्र्याक्टिस गर्दैछ सङ्गमको, त्यो सबै ठाउँथुङ धुन्चु घोङ्देर हो, घोङ्देर भन्दाखेरि मनमा उहिलेदेखि हिडन गरेर जब टाइम आउँदाखेरि चाहिँ उहाँले त्यो त्यसलाई चाहिँ भन्छ घोङ्देर।
र योभन्दा अगाडि चाहिँ मैले पनि सुनेको थिइनँ यहाँनिर यो खालको प्रोग्राम हुँदैछ भनेर हो। अन्त म पनि अब फर्स्ट टाइम गएको, उनीहरूले अब कतिजनाले त दर्शन गर्न पाउनुभयो या पाउनु भएन, किन भन्दाखेरि अब कति जग्गा त सुनेन पनि होला सायद है।
बुझ्नुभयो? अहिले हामीले जुन प्र्याक्टिस गर्नु हुँदैछ त्यो छेउमा चाहिँ क्याप्चे
अब कति सुन्नेहरू त आइहाल्नुभयो।
ठाकुर धुन्चु लिम्बाको घोङ्देर हो।
अन्त तपाईँहरू नसुन्नेहरूलाई चाहिँ मैले यहाँनिर मेरो युट्युबको थ्रुबाट चाहिँ तपाईँहरूले दर्शन गर्नुहोस् होइन, र तपाईँहरूलाई पनि यसो आशीर्वाद पाओस् भनेर चाहिँ मैले तपाईँहरूलाई यो भिडियो गरेको थिएँ।
घोङ्देर उहाँले भनेको जस्तो उहाँको मनमा राखेको हिडन टिचिङहरू जब 25 वर्ष पुग्नुभयो त्यहाँदेखि उहाँले फर्स्टमा एक्जाम्पल उहाँको एड्रेस जस्तो लिनुभयो। अब हामीले सोध्छ तपाईँहरू कहाँबाट आएको भन्दा हामी कालिम्पोङबाट, उहाँ आफ्नो
अन्त तपाईँहरूको मनसाय पुऱ्याउनु पऱ्यो भने तपाईँहरूले पनि यसो दर्शन गरेर आशीर्वाद लिनुहोस् भनेर चाहिँ तपाईँहरूलाई पनि मैले यो भिडियो बनाएको।
डिसाइपल चेला यसो भनेर चाहिँ उहाँ बित्नु भएछ। जब अब खाम भोलोदेखि अहिले पेमा कोहीसम्म आउनु मेबी टाइम केही सायद केही कारणले सडनली जान सकेन रहेछ, अलिकति टाइम लागेको, 2 साल 3 साल लागेछ त्यहाँ पुग्नु।
अन्त यो भिडियो मन पऱ्यो भनेदेखि तपाईँहरूलाई यसो मलाई पनि सपोर्ट गरिदिनु भयो भने त अति नै राम्रो हुने थियो। अन्त यसो सब्सक्राइब गरेर कमेन्ट्सहरू गरेर कस्तो छ के छ है, राम्रो नराम्रो हेरिदिनुहोस्।
जब त्यहाँ पुग्दाखेरि चाहिँ क्याप्चे धुन्चु रिम्पोछे चाहिँ जन्मिसकेको रहेछ। क्याप्चे धुन्चु रिम्पोछे चाहिँ जन्मिसकेर चाहिँ उहाँ चाहिँ पेमा क्योको नानी 3 वर्षको नानीले चाहिँ खम भोलोको भाषाबाट बोलेर उनीहरू आउँदाखेरि तिमीहरू त पुरा लेट भयो, म त तिमीहरूलाई कुरेर थुप्रो साल बस्यो भनेर त्यसरी भन्दाखेरि नै उनीहरू छक्क परेको रहेछ।
अब जाने या जानेन तपाईँ पनि अलिकति तपाईँहरूले कमेन्ट गर्नुभयो भनेदेखि चाहिँ मलाई पनि एउटा मोटिभेसन भन्छ नि, मोटिभेसन के भन्छ त्यो चाहिँ मलाई पनि एउटा मनमा अझै इच्छा जाग्छ क्या।
अब यो चाहिँ हाम्रो गुरुको अवतार ठुल्मे भन्छ नि एउटा, यो चाहिँ रियल भर्जन।
अन्त यसो तपाईँहरूले पनि यसो मलाई पनि सपोर्ट गरिदिनुहोस्। अब यस्तै यस्तै भिडियोहरू है बनाउनु पुरा रेस्पेक्ट छ।
त्यसोले चाहिँ हाम्रो क्याप्चे दिन्चुङ जिग्दल येशे दोर्जे चाहिँ स्पेसल मान्दे टुकु भन्छ नि, मान्दे टुकु मेन।
तपाईँहरूले साथ दिनुभयो भनेदेखि यसो तपाईँहरूको
अब ठक्क धुन्चु लिम्बा बितेको छैन, बट नबित्नु अगाडि नै सेम सालमा जन्मिनु भयो।
इच्छाले भए पनि
बुझ्नुभयो?
टाउ गरेर भए पनि अलिकति सब्सक्राइब त लाइक कमेन्ट चाहिँ गरिदिनुहोस् न प्लिज।
मेबी उहाँ नबित्नु अगाडि जन्मिसकेको रहेछ क्याप्चे रिम्पोछे।
अन्त यहाँनिर चाहिँ
अहिले हामीले जति एउटा प्र्याक्टिस गर्दैछ, तेर्साको डल्लै प्र्याक्टिस गर्दैछ, सबै तिनीहरूले साथ दिनुपर्ने, सहायता गर्नुपर्ने, जे राम्रो काम हो त्यो गर्नुहोस्, जति एउटा नेगेटिभ छ त्यो चाहिँ छोड्नुपर्ने।
हाम्रो कालिम्पोङमा यो फर्स्ट टाइम हो कि के हो त्यो चाहिँ याद भएन, तर म चाहिँ फर्स्ट टाइम यहाँनिर। यहाँनिर म्यामहरूले पुरा म्यामहरू के भन्नु
हामीले अहिले छेमा भन्छ, त्यसले के भन्छ, चुप भन्छ।
गुरु
चुपको मतलब चाहिँ के हो?
बसेर पूजा गर्नुहुँदैछ यहाँनिर।
काटेको मतलब, फिनिस गरेको मतलब चुप भनेको चाहिँ केलाई चाहिँ हामीले काट्नुपर्ने? नेगेटिभलाई काट्नुपर्ने। नेगेटिभ हामीले पहिलादेखि नै छ। यो अहिले यो जुनीको नेगेटिभ मात्र हामीले 1000 जुनी लिएको छ, त्यो 1000 जुनीमा हामीले कतिवटा नेगेटिभ गरेको छ। त्यो नेगेटिभ गर्दाखेरि चाहिँ हामीले जतिवटा राम्रो काम गर्नु साह्रो पर्ने, ध्यान दिँदा पनि 5 मिनट पनि ध्यान दिनु नसक्ने, नराम्रो काम एउटा केही नेगेटिभ कामले चाहिँ हामीले इजिली।
गर्न सक्ने, इजिली बुझ्ने, इजिली गर्न सक्ने, गरौँ गरौँ लाग्ने त्यो के हो? त्यो पहिला हामीले उहिले जुनीमा हामीले ज्यादा नेगेटिभ गरेर त्यसको एट्याचमेन्ट ज्यादा भएर हामीले यस्तो भएको। जब तपाईँले राम्रो काम गर्नुहुन्छ नेक्स्ट लाइफमा चाहिँ तपाईँले पोजिटिभ हुँदै जान्छ नि। त्यो गर्दाखेरि चाहिँ हामीले मान्छेको लाइफ चाहिँ समय चाहिँ कसको लागि पनि रोक्दैन, एक दिन समय आउँछ। त्यो समय नआउनु अगाडि नै हामीले धर्म गर्यो, राम्रो काम गर्यो, अर्को लाइफ गऱ्यो भने चाहिँ जाँदाखेरि ढुक्कले जानु सक्छ।
अन्य आनीहरूलाई तल आफ्ना र लिम्बूले स्वयं हजुरहरूलाई वाङ दिनुहुन्छ र अहिले घडी समय सीमा हाम्रो सकिसकेको हुनाले लगभग 3 बज्दैछ र हामी समक्ष एकदम श्रद्धालु धर्मावलम्बीहरू पनि वाङको निम्ति लाइनमा खडा हुनुहुन्छ र उहाँहरूले पनि दुःख पाउनुहुन्छ र विशेष आनीहरूलाई।
होइन गर्नुभयो, दिनुभयो त भाइ, दिनुभयो, दिइहाल्छ नि। भइहाल्यो भइहाल्यो, त्यो सबै ठुलो भइहाल्यो होइन। वङ चाहिँ थाहा हुनुपर्छ है।
हेलो, कसै महानुभावले यहाँ मोबाइल छोडिदिनु भएको रहेछ, मसित छ। जसले मोबाइल फोन हवस् धन्यवाद।
एकछिन एकछिन एकछिन।
भित्र वाङ गर्न लागिरहेको छौँ। कृपया तपाईँहरू एउटा लेडिज अनि जेन्ट्सको मात्रै लाइन बनाइदिनु होला। लेडिजको यहाँ थुप्रो लाइन भएकाले गर्दा बाहिर।